안녕하세요, नमस्ते। म बलराम पन्थी, हजुरहरूलाई बुटोल लोटसको अफिसियल युट्युब च्यानलमा स्वागत छ। हिजो म आउन पाइनँ है, हिजो हाम्रो कम्पनीमा धेरै काम थियो, राति 10 बजीसम्म काम थियो, त्यही भएर म आउन पाइनँ। आज म उपस्थित भएको छु। आज तेस्रो दिन रहेको छ है। हामीहरूले गणदर पढ्यौँ होइन, अनि भवेल्सहरू पनि पढ्यौँ। आज हामीहरूले पढ्नेछौँ भवेल्स कसरी लाग्छन्। जस्तै कि क का कि की गर्दाखेरि दाहिनेतिर देब्रेतिर लागेको हुन्छ होइन। आज कन्सोनेन्ट गणदरमा भवेल्सहरू कता कता लाग्छन्, कुन ठाउँमा लाग्छन्, तल माथि देब्रे दाहिने होइन, त्यसको बारेमा पढ्नेछौँ। हजुरहरूले हेडिङ लेख्नुहोस्, एउटा हेडिङ बनाउनुहोस्, हेडिङमा लेख्नुहोस्, सर एकपटक पढ्नुहोस्। ल म पढिदिन्छु है, हजुरले पनि पढ्नुहोस्। कन्सोनेन्टको दाहिनेपट्टि लाग्ने भोवेल्सहरू 9वटा हुन्छन्। लेख्नुभयो? ल ठिक छ। कुनै कुनै रहेछन् त हेरौँ। आ स्क्रिनसट गरेर अथवा भिडियो रोकेर ओरेर नोट गर्नुहोला है। ल अगाडि बढौँ। आ, या, अ, य, इ, ए, य, ए, ए, ये। यी 9वटा के रहेछन् त? कन्सोनेन्टको दाहिनेपट्टि लाग्ने स्वरहरू रहेछन्। हेर्नुहोस् त, यसलाई चाहिँ फोगी भनेर पढ्नु होला है। यो मिनिङ, एउटा मिनिङ लेख्नुहोस् त, एउटा मिनिङ नोट गर्नु, यो घोक्नु होला है। फोगी भनेर लेख्नुहोस्। यसको चाहिँ बोगी होइन कि फोगी हुन्छ होइन। यो कसरी हुन्छ म भोलिको क्लासमा भन्नेछु है। यसको नेपालीमा अर्थ हुन्छ उदाहरण। उदाहरण हेरौँ। सादा, यो भिडियो रोकेर नोट गर्नुहोला है। सादा। अब स प्लस आदि स प्लस आ मिलेर सा भयो, अनि कोरियन स प्लस आ मिलेर सा, द आदि the plus आ मिलेर दा, अनि कोरियन चाहिँ the plus आ मिलेर दा भयो है। दुईटा नेपालीमा मिलाउँदा सादा अनि कोरियन मिलाउँदा सादा। बुझ्नुभयो नि? यस्तै यस्तै तरिकाले हुन्छ है। एउटा मिनिङ यो पनि लेख्नुहोस्, कोरियनमा सादा लेख्नुहोस् अनि नेपालीमा अर्थ सादा भनेको किन्नु है। मिनिङ पनि घोक्दै जानुहोस् है। सादा भनेको किन्नु। ल अर्को हेरौँ, यो नोट गर्नुहोस्। मरी है, मरी कसरी बन्दो रहेछ त, कसरी लेखिँदो रहेछ कोरियनमा? पहिला त नेपालीमा लेखौँ होइन। कसरी म बन्यो त? म आदि म प्लस अ जोड्दाखेरि म भयो, अनि कोरियनमा म प्लस अ मिलेर दुईटा मिलेर म भयो है। अनि री र प्लस इ री, अनि कोरियनमा र प्लस इ री। कोरियनको मिलाउँदा मरी, नेपालीको मिलाउँदा मरी। बुझ्नुभयो? मरी भनेको एउटा मिनिङ यो पनि नोट गर्नुहोस्। मरी भनेको टाउको, हाम्रो टाउकोलाई मरी भनेर भनिन्छ। अनि तल हेर्नुहोस् त, हरि, एउटा चाहिँ हजुरले पनि प्र्याक्टिस गर्नुहोला होइन, घरमा चाहिँ मैले भने अनुसारले आधारमा हजुरहरूले पनि प्र्याक्टिस गर्नुहोला। अब हरि, ह मैले भनिसकेँ, ह लेख्दाखेरि आदि ह हुन्छ हैन, आदि ह प्लस अ मिलेर ह भयो हैन। अनि र, आदि र प्लस इ, माथि जो पढिसक्नु भएको छ हैन, री। ह अ र इ, हरि। हरि भनेको कोरियनमा हरि भनेको नेपालीमा त्यसको अर्थ हुन्छ कम्मर है। कम्मरलाई कोरियनमा हरि भनेर भनिन्छ है। अनि यो हादा, थादा, नारा, सदा, चादा यिनीहरू हजुरले होमवर्क गर्नुहोला है। म भोलिको हजुरले सही गर्नुभयो कि गर्नुभएको छैन, गलत गर्नुभयो त्यो म भोलि यसको चाहिँ कसरी प्र्याक्टिस गरिन्छ म भोलि बताइदिन्छु है। नोट गर्नुहोला, होमवर्कमा यो लेख्नुहोला है। हामी अगाडि बढौँ। अर्को हेडिङ लेख्नुहोस्, कन्सोनेन्टको तलपट्टि लाग्ने भोवेल्सहरू पाँचवटा हुन्छन्। कन्सोनेन्ट भन्नाले क ख ग घ ग न ध र हैन, ग न ध रको तलपट्टि लाग्ने आ या अ य तिनीहरू है। कतिवटा हुने रहेछन् त? पाँचवटा हुने रहेछन्। कुनी कुनी हुन् हेरौँ, नोट गर्नुहोस्। ओ, यो, उ, यु, उ, यिनी पाँचवटा के रहेछन् त? कन्सोनेन्टको तलपट्टि लाग्ने स्वरहरू रहेछन् है, भोवेल्सहरू रहेछन्। अब कस्तो स्टाइलमा लाग्ने र लाग्छन् हेरौँ है। फोगी भनेको उदाहरण धेरैचोटि लेखिदिइसकेँ है, अब हजुरले पनि घोक्नु पर्यो है। फोगी भनेको उदाहरण। अब मोजालाई कसरी लेख्दो रहेछ त? मो लेख्नको लागि सबैप्रथम म प्लस ओ मो, कोरियनमा म प्लस ओ मो, ज प्लस आ जा भयो हैन। अब कोरियनमा ज प्लस आ जा भयो हैन, मोजा। फेरि भन्नुहोला यहाँ ज यसरी लेखेको छ, यस्तो स्टाइलले लेखेको छ, हजुरले भन्नुहोला चाहिँ तपाईँले यसरी लेखिदिनु भयो भने सबैको स्टाइल हुन्छ हैन। हामीहरूले यस्तो गराएर यस्तो गराएर लेख्नभन्दा त यो चाहिँ सर्ट हुन्छ कि एकैचोटिमा पेन नचलाइकन लेख्न मिल्छ हैन। यो एउटै हो है। हामीले ए लेख्दाखेरि कतिले यस्तरी स्टाइलले लेख्छन् हैन, कतिले यो स्टाइलले लेखा हुन्छन्, कतिले यो स्टाइलले लेखा हुन्छन्, कतिले यसरी लेखा हुन्छन्, कतिले यसरी हुन्छ, कतिले यस्तो गराएर लेखा हुन्छन् हैन। आफ्नो स्टाइल हुन्छ है। मोजा, मोजा भनेको कोरियनहरूले टोपीलाई मोजा भनेर भन्छन् है। मोजाको अर्थ हुन्छ टोपी। अनि हजुरहरूले यस्तै गरेर नुना, सोजु, ओदा, नुगु, फोदो, होमी, उरी, ह्युजी यिनीको पनि प्र्याक्टिस गर्नुहोला। नजानेको कुरा कमेन्टमा लेख्नुहोला अनि मैले भोलि यसलाई चाहिँ लेखेर दिन्छु। हजुरले मिलाउनु सही लेख्नुभयो कि भएको छैन त्यो चाहिँ भोलि मिलाउनु होला है। होमवर्क भयो है यो। यो के भयो? होमवर्क भयो है। हामीले यो युट्युबमा सेम टु सेम क्लासमा जस्तै पढाइरहेका छौँ, त्यही भएर होमवर्क दिने त्यो स्टाइलले पढाइरहेका छौँ है, होमवर्क हो है। अब अर्को हेडिङ बनाउनुहोस्। यो चाहिँ हाम्रा इन्स्टिट्युटमा पढिरहेका स्टुडेन्टहरूलाई पनि प्र्याक्टिस होस् भनेर बनाइएको हो, अनि हजुरहरूले पनि विदेशबाट प्र्याक्टिस गर्नुहोस् भनेर है। कन्सोनेन्टको दुवैतिर लाग्ने भोवेल्सहरू 7वटा हुन्छन् है। हामीले पढ्यौँ दाहिनेपट्टि, जस्तै कि दाहिनेपट्टि लाग्ने अनि तल लाग्ने पढ्यौँ है। अब चाहिँ तल पनि लाग्ने दाहिनेतिर पनि लाग्ने, मतलब दुवैपट्टि भन्न खोजेको तल पनि अनि दाहिनेतिर पनि लाग्ने भोवेल्सहरू 7वटा हुन्छन्, त्यसको बारेमा हामी जान्नेछौँ है। ओआ, ओआ वा, ओए वे, ओइ वे, व व, उइ we, way way, उइ। 1 2 3 4 5 6 7, यी 7वटा के हुन् त? कन्सोनेन्टको दुवैपट्टि लाग्ने स्वरहरू हुन् है। फोगी भनेको उदाहरण है। अब नेपालीमा सागवा भयो है, त्यसलाई चाहिँ लेखौँ कसरी हुन्छ। स प्लस आ सा, कोरियनमा स प्लस आ सा। अब ग्वा लेख्नु पर्यो, ग प्लस वा ग्वा, ग अनि वालाई के थियो हेर्नुहोस् त वा। अब वा ग सित जोडेर ग्वा भयो है। अब नेपालीमा लेख्दा सागवा, कोरियनमा लेख्दा सागवा है। एउटा मिनिङ लेख्नुहोस्, नोट गर्नुहोला। सागवा भनेको स्याउ, कोरियनहरूले स्याउलाई सागवा भन्दछ है। बुझ्नुभयो? बुझ्नुभएको छैन भने फेरि रिपिट गरेर हेर्नुहोला है। समय एकदमै कम छ, त्यही भएर म छिटो छिटो हजुरहरूलाई बताइरहेको छु। यो पनि होमवर्क भयो है, हजुरले प्र्याक्टिस गर्नुहोला। जान्नु भएन भने म भोलि बताउँछु, हजुरले कमेन्टमा लेख्नुहोला है, जानिएन सर भनेर भन्नुहोला, मैले बताइदिनेछु भोलि। यसको चाहिँ कोरियनमा कस्तो स्टाइलले लेखा हुन्छ त म भोलि बताउँछु, हजुरले म्याच गर्नुहोला भोलि है। अब तल माथि लाग्नेहरू त हामीले पढ्यौँ होइन, अब सबैमा कस्तो स्टाइलले लाग्दो रहेछ त भनेर बुझ्नेछौँ। आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। अब गसित जोड्दाखेरि गा, यो गा भयो, ग्या, ग, गए, गो, ग्यो, गु, ग्यु, गु, गी। हजुरले यस्तै गरेर सबैको लेख्नुहोला है, सबैको लेख्नुहोला। मैले एउटाको मात्र बताइदिएको छु र इम्पोर्टेन्ट रहेको छ यो अ थियो नि, ग न द र म बस्छ अ। अब पूर्ण फुल्ली अ आ इ चाहिँ हामीहरूका यिनी हुन् है, बुझ्नुभयो? आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। हामीहरूले यी आधा भनेर पढेका थियौँ होइन, यिनीहरू चाहिँ आधा भनेर पढेका थियौँ, यसमा चाहिँ अ लगाएपछि पूर्ण रूपमा भयो है। हजुरले अरू पनि प्र्याक्टिस गर्नुहोला, ब को प्र्याक्टिस, स को, यिनी सबैको प्र्याक्टिस गर्नुहोला, एक दुई पटक लेख्नुहोला, धेरै त्यस्तो लेख्नु पर्दैन। हामीहरूले मिनिङ घोक्ने हो, मिनिङ घोक्दाखेरि हजुरहरूले राम्रोसँग बुझ्नुहुन्छ है। अब हेरौँ मिक्स भोवेलको चाहिँ पूर्ण रूप यस्तो तरिकाको हुन्छ है।
यो भिडियो स्क्रिनसट गर्नुहोला हैन। हेर्नुहोस् त, यसमा सबमा पूर्ण रूपमा यो दिएको छ है, पूर्ण रूप हो है यो। स्क्रिनसट गर्नुभयो हजुरहरूले? ल स्क्रिनसट गर्नुहोस्। ओके, अब अर्को हेडिङ लेख्नुहोस्। हामीहरू साधारण उच्चारण विधिको बारेमा पढ्नेछौँ है। हामीहरूले गणदर पढ्यौँ, अ आ इ पढ्यौँ है। अनि गणदरको पछाडि कन्सोनेन्टको पछाडि अगाडि हैन कस्तो तरिकाले लेख्ने तिनीहरू पनि पढ्यौँ है। अब हामी पढ्नेछौँ साधारण उच्चारण विधि। हेडिङ बनाउनुहोस् साधारण उच्चारण विधि, अनि 1 नम्बरमा लेख्नुहोस् है। यदि कुनै पनि शब्दमा उच्चारण गर्दा आधा उच्चारण हुने कन्सोनेन्ट अथवा कन्सोनेन्ट भन्नाले क ख ग घ होइन, गणदर, गणदरलाई तल राख्नुपर्छ। जस्तै कि फोगी भनेको उदाहरण, अब साल, नेपालीमा साल भयो होइन, आधा ल छ, त्यसलाई चाहिँ कोरियनमा लेख्दाखेरि ल चाहिँ साल यस्तो गरेर यहाँ नलेखेर तल झुन्डाउनु पर्छ भन्न खोजेको है। आदि अक्षरलाई हामीहरूले कोरियनमा लेख्दाखेरि तल लेख्ने। जस्तै कि साल्दा, सा आदि ल भयो, ललाई चाहिँ यता नलेखेर तल लेख्ने भन्न खोजेको है। तल लेखेर सा ल दा, अनि आदि ल छ, मा ल यसरी नलेखेर तल लेख्ने भन्न खोजेको है। साल, साल भनेको वर्ष, वर्ष है, वर्ष। अनि उमेरको वर्ष, कस्तो वर्ष त उमेरको गणना गर्दाखेरि यो है यसको प्रयोग हुन्छ। साल भनेको वर्ष, उमेर, उमेरमा भनेर लेख्नुहोस् है, उमेरमा, वर्ष उमेरमा, त्यसको बारेमा नै पछि पढ्नुहुन्छ है। अब एक दुई दिन पछि क्लासमा पढ्नुहुन्छ। अनि नाल भनेको दिन। साल्दा, साल्दा भनेको बसोबास गर्नु, साल्दा भनेको बसोबास गर्नु, बाँच्नु पनि हुन्छ है। अनि माल भनेको घोडा, घोडालाई पनि माल भन्छ, अनि भाषालाई पनि माल भन्छ, अनि बोल्नुलाई पनि माल भन्छ है। मालको चाहिँ धेरै अर्थ आउँछ, पढ्दै जानुभयो भने हजुरहरूले बुझ्नुहुन्छ है। अनि अर्को हेडिङ लेख्नुहोस्, यदि कुनै पनि शब्दको तल अ आएमा त्यसको उच्चारण ङ हुन्छ भनेर लेख्नुहोस् है। के के रहेछन् त भनेर म बताउने छु। अब सिजाङ, सिजाङ ङ तल आयो भने त्यसको उच्चारण आधा गर्नु पर्यो हैन। सिजाङ भनेर पढ्ने होइन, सिजाङ। सिजाङ भनेको अब तपाईहरुले नेपालीमा उच्चारण लेख्न बन्द गरिदिनुस्, किनभनेपछि हजुरहरूको बानी पर्छ, फेरि बानी पऱ्यो भने गाह्रो हुन्छ हैन। इक्जाममा नेपालीमा उच्चारण लेखेको पनि हुँदैन, नेपालीमा गर्नुभयो भने हामीहरूले कहिले पनि पढ्न भाषा सिक्न सक्दैनौँ है। त्यही भएर यसैलाई ढिलो भए पनि स प्लस इसी, ज प्लस आजा, त्यहाँपछि आदि झुन्नेको छ भने अ चाहिँ तल झुन्नेको छ भने ङ हुन्छ भनेर बुझ्नु पर्यो है। सिजाङ, सिजाङ भनेको यसको उच्चारण सिजाङ हुन्छ, यसको अर्थ चाहिँ सिजाङ भनेको बजार, बजारलाई कोरियनले सिजाङ भन्छ है। अनि यो के भयो त? प प्लस आ पा, अनि अ तल छ भने त्यसको उच्चारण के हुने भयो? ङ हुने भयो हैन। यसको उच्चारण के हुन्छ? पाङ। पाङ भनेको ब्रेड, पाउरोटी, ब्रेड पाउरोटीलाई पाङ भन्छ है कोरियनमा। अनि यसको चाहिँ ब प्लस आ हुनलाई यसलाई चाहिँ फाङ भन्छ है, फाङ हुन्छ। किन हुन्छ फाङ भनेर पढ्नु होला है, किन हुन्छ भनेर चाहिँ म भोलिको क्लासमा भन्छु है। फाङ भनेको यसको उच्चारण बाङ नभनेर तपाईले फाङ भन्नु होला है। नभए चाहिँ आज तपाईले बाङै भन्नु सिक्दै हुनुहुन्छ है, कि छैन? बाङै भनिदिनुहोस् कि छैन है। यसको उच्चारण कोठा हुन्छ है। अब यसको चाहिँ हेर्नुहोस् त, स न फु ङ गी, सनफुङ्गी। यसको उच्चारण भयो सनफुङ्गी। सनफुङ्गी भनेको पंखा, पंखालाई चाहिँ सनफुङ्गी भनेर भन्छ है। पंखा, फ्यान, फ्यान है। अब अर्को हेरौँ ग। ग बराबर ख भनेर भनेको छ है। एउटा हेडिङ लेख्नुहोस् फेरि, ग बराबर ख। यदि कुनै पनि शब्दको अगाडि ग आयो भने त्यसको उच्चारण ख हुन्छ भनेर भनेको छ है। अब उदाहरणमा हेरौँ। अब यसको उच्चारण के गर्ने त भन्दाखेरि गमा ओ भएको छ, गो हैन, अनि ग प्लस ई, यो त गोगी हुन पर्ने हो हैन, तर गोगी नभएर खोगी हुन्छ। किन भन्दाखेरि यो एउटा नियम छ के कोरियनमा है। ग यदि कुनै पनि शब्दको, यो एउटा शब्द हो, शब्दको अघिल्लो अगाडिको अक्षर चाहिँ ग छ भने ग को उच्चारण ख हुन्छ भनेर भनेको छ है। त्यही भएर यसलाई चाहिँ गोगी नभनेर खोगी भन्नु पर्यो है। खोगी भनेको मिनिङ हुन है, यिनी मिनिङ सबै घोक्नुपर्छ है। यो मिनिङ पनि नोट गर्नुहोस्। गोगी भनेको मासु, खोगी भनेको मासु। अब यसलाई चाहिँ उच्चारण गर्नुहोस् त, ख प्लस आ खा म जा, गाम्जा नभएर खाम्जा हुन्छ। किन भनेपछि यो नियम छ है, माथि पढ्यौँ होइन, त्यो नियम छ। नियमले गर्दाखेरि खाम्जा भएको है। खाम्जा भनेको आलु, आलुलाई खाम्जा भनेर भनिन्छ है। अनि यो के भयो? खादा। खादा भनेको गमा आ, गा, गा नभएर अब खा भनेर पढ्नु पर्यो है। अब गा सुरुको अक्षर चाहिँ ग छ भने त्यसलाई चाहिँ अब ग नभन्ने ख भन्ने है आजबाट। खादा, खा अनि दा, the plus आ दा, खादा भनेको जानु, खोगी भनेको मासु, खाम्जा भनेको आलु। अनि यो के भयो? खा। अनि यसभन्दा पहिले पढ्यो हामीले अ अक्षर चाहिँ तल छ भने अ को उच्चारण ङ हुन्छ भनेर पढेको थियो होइन। यसको उच्चारण के हुने भयो त? खाङ। खाङ भनेको नदी, खाङ भनेको नदी है। अनि यो के भयो त? खा स प्लस उ सु, खासु। खासु भनेको रुक्नु है, खासु भनेको गायक, सिङ्गर के सिङ्गर, गायक गायिका है।
खासु भनेको गायक गायिका। हजुरले बुझ्नुभयो कि नै? नबुझेको कुरा कमेन्टमा लेख्नुहोला है। आज हामी अब यति नै है, बिदा हुन्छौँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। म बिदा हुन्छु। हस्त, नमस्ते।